क्षितिजपारीमायाकोगाउँसम्म जान पाइन स्वर्ग झैँ ठाउँसम्म, परे आफै नजर बन्दमा।
मेरो हातमा एउटा पत्र फेरि परिसकेको छ। उहाँले लेख्नु भएको छ, हेलो नमस्कार दाजु, म करन ठगुन्ना, घर बैतडी पाटन 5 बसन्तपुर, हाल बेङ्गलोर भनेर लेख्नु भएको छ। एकदमै राम्रो रचना लेखेर पठाउनु भएको छ। उहाँको रचना म हजुरहरूको माझमा प्रस्तुत गर्छु, सुनेर साथ दिनुहोला। लेख्ने कर्मै भाग्य बेकार भएको छ, लेख्ने कर्मै भाग्य बेकार भएको छ, मेरा सबै सपना मबाट फरार भएको छ, मेरा सबै सपनाहरू मबाट फरार भएको छ। तिम्रो सहारा बन्न सकिन आमा, तिम्रो सहारा बन्न सकिन, माफ गर है आमा, तिम्रो सहारा बन्न सकिन, माफ गर है आमा। आज हरेक पाइला पाइलामा मेरो हार भएको छ, आज हरेक पाइला पाइलामा मेरो हार भएको छ। मरे तुल्य भएर बस्ने कि आत्महत्या गर्ने, मरे तुल्य भएर बस्ने कि आत्महत्या गर्ने, आज साँच्चै मेरो मन दोधार भएको छ, आज मेरो मन साँच्चै दोधार भएको छ। म यहाँ पल पल मरेर बाँच्न सक्दिनँ आमा, म यहाँ पल पल मरेर बाँच्न सक्दिनँ आमा, म माथि भाग्य पनि साँच्चै गद्दार भएको छ, म माथि साँच्चै भाग्य पनि गद्दार भएको छ। लेख्ने कर्मै भाग्य करार भएको छ, लेख्ने कर्मै भाग्य करार भएको छ, मेरा सबै सपनाहरू मबाट फरार भएको छ, मेरा सबै सपनाहरू मबाट फरार भएको छ। एकदमै राम्रो रचनाका लागि करन ठगुन्ना भाइलाई धेरै धेरै धन्यवाद। र साथीहरू, तपाईहरू पनि यस्तै रचना पठाउने मन छ भने राकेश धामी फेसबुक पेजलाई फलो गरेर यसै क्षितिजपारीमेरीमायाकोगाउँ कार्यक्रमको कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम यही समाप्त हुन्छ। आगामी दिनमा आउने बाचा गर्दै छुट्टिन्छु। नमस्कार, धन्यवाद।